आफ्नो विद्यालयमा पानीको समस्याबारे बताउँदै जुगेडाको शारदा माध्यमिक विद्यालयकी एक छात्रा ऐश्वर्या विक, पानी जीवनको आधार हो, तर जुगेटाको शारदा माध्यमिक विद्यालयमा पानी नहुँदा विद्यालय परिवार समस्यामा परेको हो। विद्यालयमा पानी नभएपछि आजसम्म पनि विद्यालयको शौचालयमा प्रवेश नगरेको विद्यार्थीको भनाइ छ।
हाम्रो स्कुलको खास गरेको समस्या त अरू केही पनि छैन। स्कुलमा खानेपानीको समस्या छ। यति धेरै विद्यार्थीको लागि एउटा नल्का थियो, नल्का पनि बिग्रिहाल्यो। बिग्रिँदाखेरि बाहिर जानु परेको छ। बाहिरको मान्छेले पनि पानी खान आउँछन् भनेर उनीहरूले आफ्नो नलको किलाहरू निकालेर राखिदिने गरेका छन्। त्यही भएर पानीको समस्या छ। अरू त स्कुलमा केही पनि समस्या छैन, पानीको छ। अनि टोयलेट हल्का, अब यति धेरै विद्यार्थीको लागि 3वटा मात्र टोयलेट छ, टोयलेटको कमी छ।
विद्यालय हाताभित्र भएका धाराहरूमा पानी नआउँदा समस्या भएको बताउँदै शिक्षक जीवन रेग्मीले विद्यार्थीहरू पानी पिउन दैनिक गाउँ धारामा पानी पिउन जानाले पठन पाठन प्रभावित हुने गरेको बताउनुभयो।
हाम्रो यो कम्पाउन्ड एरियाभित्र भएका धाराहरू हो प्रोपरली युज हुन नसकेका अनि धाराबाट पानी नआउनु अथवा यो ग्राउन्ड लेभल, यो एरियामा पानीको ग्राउन्ड लेभल चाहिँ कम हुनु, यसले गर्दा चाहिँ विद्यार्थीलाई पठन पाठनमा अनि पानीको एकदम समस्या भएको छ। अब त्यो बावजुद समस्या हुँदा हुँदै पनि बच्चाहरूलाई पानी बाहिर पठाएर अनि हामी स्टाफहरूले चाहिँ उहाँ परिचयदारहरूले पानी बाहिरबाट ल्याएर हामीलाई चाहिँ पानी उपलब्ध गराउनु भएको छ।
विद्यालयका प्राचार्य दीर्घराज जोशीले 2070 र 72 सालमा मर्सीकोर र फाया नेपालले पानीका ट्याङ्कीहरू निर्माण गरिदिए पनि कम लागतको निर्माणले दीर्घकालीन नहुने गरेको बताउनुभयो। उक्त विद्यालयको समस्या आफूले बुझेको बताउँदै धनगढी नगरपालिकाका प्रमुख नृपबहादुर वर्डले अहिले आर्थिक वर्ष 2074-75 सकिनै लागेकोले आगामी भदौ असोजसम्म त्यो समस्या समाधान हुने आश्वासन दिनुभयो।
होइन, अब अभाव, अब अन्य विद्यालयहरू सबै विद्यालयहरूमा त्यो किसिमको अभाव होला। अब उहाँहरूको माग पनि आउँछ होला। अब अहिले अब असार मसान्त भएका कारणले त्यो सम्भावना हुँदैन। अब हामी असोजदेखि त्यो प्रक्रिया अगाडि बढाउँछौँ। साउन र भदौ खाताहरू क्लोज हुन्छ। असोजदेखि हामी त्यो त्यहाँको लागि मात्रै, शारदा विद्यालयका लागि मात्रै होइन, नगरपालिकाभरिमा भएकोमा कहाँ के कस्तो किसिमको अवस्था छ सबै अनुसन्धान र अनुगमन गरिराखेको अवस्था छ। अब त्यो सबै रिपोर्टमा आएर सबै विद्यालयहरूमा पानीको चाहिँ राम्रो स्वस्थ पानीको व्यवस्थापन गर्छौँ। अब असोजपछि, असोजभन्दा अगाडि अब भदौसम्म चाहिँ खातै क्लोज हुन्छ, काम गर्न केही सम्भावना हुँदैन। त्योभन्दा अगाडि सम्भावना भए पनि हुन्छ। अब असोजपछि हामी साउन र भदौमा हामी सबै अनुगमन गर्छौँ।
पानी जीवनको आधार हो। पानीले सबैको जीवनसँग सरोकार राख्छ। शारदा माध्यमिक विद्यालय परिवारको पानीको अभावमा सधैँ खड्किएको बताउने गरेका छन्। विद्यालय जस्तो ठाउँमा पानीको अभाव हुँदा पढ्ने वातावरण नै रहँदैन। समयमा नै पानीको समस्याको समाधान गर्नु आवश्यक छ। कैलालीबाट सन्तोष रोकायाको रिपोर्ट।